धनकुटाको पाखरीबास नगरपालिकाले 5 वर्ष अगाडि सुरु गरेको कफी कार्यक्रम अलपत्र परेको छ। नगरपालिकालाई कफीमय बनाउने उद्देश्यले 1 करोड 32 लाख रुपैयाँको लगानीमा सुरु गरिएको कार्यक्रम नगरपालिकाको नेतृत्व परिवर्तन भएसँगै अलपत्र परेको हो। एक रिपोर्ट।
धनकुटाको पाखरीबास नगरपालिकाले प्रदेश सरकारसँगको साझेदारीमा कफी प्रवर्धनका लागि लगानी गरेको 1 करोड 32 लाख रुपैयाँ खेर गएको छ। 2077 सालमा सुरु गरिएको योजनामा न बिरुवा बाँकी छन् न पूर्वाधार काम लाग्ने अवस्थामा छन्। नगरपालिकाले 32 लाख रुपैयाँमा अनुसन्धान, बिरुवा उत्पादन र नमुना बगान निर्माण गरेको थियो भने प्रदेश सरकारको 1 करोड रुपैयाँमा कफी प्रशोधन भवन, हाइटेक नर्सरी र पहुँच मार्ग निर्माण गरिएको निवर्तमान वडाध्यक्ष सीताराम राईले बताउनुभयो।
जब यो 79को निर्वाचन भयो त्यसपछि अलिकति यो यहाँको विकास निर्माणलाई यो कफीको बिरुवाहरूप्रति चाहिँ हामीले थुप्रै अनुरोध गऱ्यौँ। अनुरोध गर्दा पनि उहाँहरूले चाहिँ अब अलिकति व्यवस्था गरेर अब अलिकति यसप्रति ध्यान नपुगेको हामीलाई गुनासो पनि छ।
कफी कार्यक्रम अन्तर्गत 60 रोपनीमा लगाइएको नमुना बगान नष्ट भइसकेको छ भने करिब 5 लाख बिरुवा झाडीमा परिणत भएका छन्। कफी प्रशोधन भवन र हाइटेक नर्सरी प्रयोगविहीन बनेका छन्। नमुना बगान निवर्तमान नगर प्रमुख बिर्सबहादुर राईकै बारीमा बनाइएपछि भ्रष्टाचारको आशंका गर्दै 2079 सालमा अख्तियारमा उजुरी पर्यो। मुद्दा चलिरहेको भन्दै योजना अघि नबढाइए पनि बनेका पूर्वाधारको संरक्षणमा समेत चासो नदेखाउँदा अहिले सबै संरचना जीर्ण बनेका छन्। अख्तियारले मुद्दाको टुङ्गो नलगाएकाले केही गर्न नसकिएको नगर प्रमुख ज्ञानबहादुर गुरुङले बताउनुभयो।
त्यो चाहिँ अख्तियारमा मुद्दा परेर त्यो पेन्डिङमा रहेको छ, अहिलेसम्म मुद्दामै छ। मुद्दामा परेको हुनाले अहिले हामीले त न त त्यसलाई कार्यान्वयन गर्न सकिने न चाहिँ त्यसलाई अब अन्य विकल्प गर्न सक्ने बाटै नभएको हुनाले गर्दाखेरि त्यो त्यतिकै स्टप भएको छ।
अख्तियारमा उजुरी परे पनि योजना अघि बढाउन रोक नलगाइएको अख्तियारको इटहरी स्थित कार्यालयले जनाएको छ। बाँझो जमिनमा कफी खेती बढाउने उद्देश्यसहित सुरु गरिएको कफी खेतीले समग्र पालिकालाई नै फाइदा पुर्याउने भएकाले निरन्तरता दिनुपर्ने निवर्तमान प्रमुख राईको भनाइ छ।
यसलाई चाहिँ नियमित अगाडि लानुपर्छ भन्यो। स्थानीय सरकारले अहिले ध्यान नदिएको देखिन्छ। समग्रमा भन्दा स्थानीय सरकारले ध्यान दिनु भएन। बिरुवा त्यहाँ छ, अहिले पनि बिरुवाको बिजोग छ। भवनहरूको अवस्था यस्तै छ।
तर नगरपालिकाको हालको नेतृत्व कफी कार्यक्रम अघि नबढाउने पक्षमा पुगेको छ, जसले गर्दा नगरपालिका र प्रदेश सरकारको करोडौं लगानी बालुवामा पानी झैँ भएको छ। एनटिभी इटहरी समाचारका लागि ईश्वर थापा, धनकुटा।